लाप्पा परियो, लाप्पा परियो। खेल्ने होइन, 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 लाप्पा खेल्ने होइन। खोइ अनुहार हेरौँ, अनुहार हेरौँ, अनुहार हेरौँ त। फक जोत्दैछ, यहाँ अस्ति फसेको थियो। ओ आयो आयो आयो। अब यो पनि सम्मिनु आँटो। तर हाम्रो निकै समाउनु निकै गाह्रो पऱ्यो है। म चाहिँ यहाँ आडी बोकेर हिँड्दैछु चक्कसँगले, केही पऱ्यो भने काट्ने भनेर। हिलो चाहिँ यस्तो। ल मेरो भतिजले यहाँ पुरा गर्दैछ, भर्खर सुरु गरिरहेको छ। अब म चाहिँ यहाँ गम्बुट लगाएर जाँदैछु, बिजोग हुने पऱ्यो। खोइ यसरी यो डाँडो हो है। हे यहाँ यत्रो, यहाँ आऊ, यहाँ उखेलो पहिला यो ऊ भाँचीको। अब सेकेन्ड डेमा कति रोपिन्छ थाहा हुँदैन। आजको रोपाइ चाहिँ पानीले गर्दा अलिकति डिस्टर्ब गरौँ न। अब आज चाहिँ यो सबै सक्ने विचार थियो। Hello guys, welcome to my Ghumante Yatri vlog again. फेरि म तपाईँलाई खेतीको ब्लग लिएर उपस्थित भएको छु। म अहिले अब पानी लास्टै परिरहेको छ, घर वरिपरि पुरा भिजेर पुरा पानी जमिरहेको छ। म चाहिँ खेतीतिर जाँदैछु। अब खेतीमा कति जोत्यो, हाम्रो ट्र्याक्टरहरू अघि आइसकेको थियो पानी पर्दाखेरि, कति जोतिसक्यो। अब त्यहाँ गएर म तपाईँलाई त्यहाँको दृश्य देखाउने प्रयास गर्नेछु। ल म फाइनल्ली आइपुगिसकेको छु खेतीमा। मेरो बाइक यहाँ छ। यता मासतिर बाटो जान्छ, यो चाहिँ हवाई चोकतिर जान्छ, यताबाट हामी आएको। अनि म चाहिँ यसरी पस्दैछु। यहाँ चाहिँ हाम्रो पस्ने ठाउँ छ, तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ पैनी आएको छ, यहाँ पैनी। अब यहाँ भदैहरूले आगो फुक्नु भएछ। के कसो छ यहाँनिर जोतेकोहरू म हेर्दै जाँदैछु। यहाँ हाम्रो जामुनको बोट छ, यो हाम्रो आँपको बोट छ, आँप झरिसक्यो, जामुनको बोटहरू छ। म चाहिँ अगाडि जाँदैछु। अनि यसरी जोतेको छ। अनि यसरी जोतेर त कहाँ सकिन्छ त नि, गाह्रो हुने रहेछ त नि। बर्बाद भएछ यहाँ हाम्रो पुरा, यहाँ बिउ मारिदिएछ यसरी ट्र्याक्टर जोत्दाखेरि पानीले। अब यसरी जोतेपछि अब पानी अलिक धेरै हुनुपर्ने, पानी कम भएछ। पानी कम भएको कारणले गर्दाखेरि यो बिउ त कामै नलाग्ने भएछ हौ, खत्तम भयो। यहाँ चाहिँ बरु ठिकै होला अलिअलि, यहाँ ठिकै छ। यहाँ पानी टन्न आइरहेको छ उताबाट। यता आजबाट हाम्रो रोपाइँ पनि सुरु गरियो साथीहरू होइन। अब हाम्रो चाहिँ यहाँ ठुलो गोरु पर हान्दैछ, जोत्दैछ यहाँ। हेलो, म यहाँ रानी, के छ, ठिक छ? कति भर्खर सुरु हो? ए उयो पर पनि उखेलेको रहेछ यहाँ पनि हो।
पानी आएर हिजो।
के छ अनि प्लानिङ के छ, कहिले सक्ने विचार छ हजुर? हो, तर हाम्रो निकै समाउनु निकै गाह्रो पऱ्यो है। म चाहिँ यहाँ आडी बोकेर हिँड्दैछु चक्कसँगले, केही पऱ्यो भने काट्ने भनेर। हिलो चाहिँ यस्तो गाह्रो छ, हाम्रो ट्र्याक्टरलाई गाह्रो छ, किनभने पानी पुग्दैन। तर पानी चाहिँ प्रशस्त मात्रामा आज पुगिरहेको छ। अनि म चाहिँ पानीहरू अलिक धेरै खोली पठाएछ, त्यही भएर राम्रो बुटुठुटु भएको छैन। यो चाहिँ हाम्रो पछाडि लगाएर यसलाई चाहिँ टक्कसँगले तान्ने भनेर यहाँ हामीले यस्तो बनाएको छौँ। यहाँ डोरी छ यहाँ हाम्रो है। पार आइसकेछ, अलिअलि आइपुगिसकेछ माथि। अनि अब खेती किसानको छोरा जोत्नु परेको, अनि निकै तानिसकेछ। अब चाहिँ समाउनु समाउनु आँटिसकेछ है। यहाँ चाहिँ आइपुगेन है, के हो नि,
त्यो अलिकति डिस्टर्ब गर्दैछ।
भित्रपट्टिबाट आएन भने यसो गर्नु लाउनु न, यसो घुमाएर सट्ट यताबाट जान्छ त हो,
यहाँ खाल्टो छ हो यहाँनिर, यो त्यो खाल्टो छ।
खाल्टोमा पस्छ त।
त्यो फस्छ भनेर त्यो जोगाउँदैछ ट्र्याक्टरले।
ए त्यहाँ त्यो डिलले गर्दाखेरि गाह्रो भयो नि, डिलमा पुरा बसेको छ, त्यसलाई नाङ्नु सकेको छैन।
अँ, डिलले गर्दा।
तर यहाँ फस्दैन होला भए म त जहाँसम्म फस्छ जस्तो लाग्दैन।
वापको ठुलो चक्का चाहिँ फसेको बसिदियो भने
अब हाम्रो ठुलो गोरुले भक्का भक जोत्दैछ, यहाँ अस्ति फसेको थियो। ओ आयो आयो आयो। ल अब यो पनि सम्मिनु आँटो। बब्बाल दामी भयो।
अहिले
बब्बाल दामी भयो। टुङ्गुलुङ उताको त केही हुँदैन। अब यहाँबाट एक दुईचोटि मात्रै लगायो भने सकिहाल्छ। भतेश आइस ल केटा, अब त्यहाँबाट सुरु गर, यहाँबाट त्यसको छेउ भित्ता मजाले गर। अनि अब हामीले चाहिँ यहाँ अब यो सकियो अरे फेरि फर्केर झर्नु छ।
जा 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 जा।
गयो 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 गइगयो नि, ठुलै पुरा हानिदियो। ए अब दुईचोटि हान्यो भने सकिहाल्छ, दामी भयो अब चाहिँ।
यसरी सोध्यो भने त तान्नै पर्दैन फुपा।
हो त नि, त्यो नलाउँदा पनि खासमा भइहाल्छ के, तर हो त नि, ताउसे गर्नु रोपारलाई पनि हिलो म फसेँ
भइहाल्छ। यतिकोमा त अलिअलि जाँगर पनि चल्छ क्या फुपा आफूलाई पनि। पेल पेल पेलेर जा, पेलेर।
जान्छ। ल अब चाहिँ झन्डै झन्डै है रे बाबा है रे, दामी भइगयो नि। ल मेरो भतिजले यहाँ पुरा गर्दैछ, भर्खर सुरु गरिरहेछ। अब म चाहिँ यहाँ गम्बुट लगाएर जाँदैछु, बिजोग हुने पर्यो। खोइ यसरी यो डाँडो हो है, हे यहाँ यत्रो, यहाँ आऊ, यहाँ उखेलो पहिला यो ऊ भाँचीको उखेलो त आएर यो यहाँ डुबिसक्यो। ओ हो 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 हो, खै यहाँ कहाँ यहाँ र यहाँ त झन् भाँसिन्छ, थोरै हुँदैन। लगभग हामीलाई एक हप्ता जस्तो लाग्छ होला रोपिसक्नुलाई धान टोटल गरेर। यहाँ हाम्रो यता मास्तिरबाट जोतेर आइसकेको छ, यो दुई गरा जोतेर यता मास्तिरको। अब यहाँ तल माथि बिउ उखेल्दैछ हाम्रो भतिज त माथि तसे गर्दैछ। यहाँ हाम्रो गोरुले यता जोतिराखेको छ, ठुलो गोरुले यहाँनिर। अनि म चाहिँ यहाँनिर कोदाली छेक्दै छेक्दै हिलो छेक्दै छेक्दै जाँदैछु। यहाँ कोदाली छ मसँग है, यो कोदालीले हिलो छेक्दै छेक्दै जाँदैछु म चाहिँ। अनि यहाँदेखि टक्क जोतिराखेको छ। यहाँ अलिकति अघि जोताइ मजाले मिलेन छ, त्यही भएर यहाँनिर फेरि रिजोताइ हुँदैछ। रिजोताइमा चाहिँ अब हाम्रो माले ह मेरो भतिज माथि काम गर्दैछ, म चाहिँ यहाँ तल कोदाली बोक्दै छेक्दै टक्कसँगले ठुलो गोरुले यहाँ अघि चाहिँ जोताइ। माटो चाहिँ उता तान्नु है भतै, माटो चाहिँ उता, सुन्नुभयो, माटो चाहिँ उतै। ओ ओ रा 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 रा, यस्तो छाला आउँछ है। तर खेती किसानको जिन्दगी। हामी चाहिँ यहाँ आइसकेका छौँ, माथिबाट जोत्दै जोत्दै यो साइडबाट जोत्दै जोत्दै हामी यो साइडमा आइपुगिसकेका छौँ। अस्ति यहाँ तल अलिअलि फसे जस्तो गरेको थियो, त्यहाँदेखि तल्लोपट्टि पनि जानु बाँकी छ। यहाँ हाम्रो हलोले जोत्दैछ है, ठुलो हलोले टक्कसँगले जोत्नेहरू बाँकी नै छ। हिलो चाहिँ मजाले बनिएको छ यहाँ, धान चाहिँ दामी हुन्छ क्या, बबाल हुन्छ, दामी चाहिँ धान चाहिँ दामी बबाल हुन्छ यहाँबाट टक्कसँगले।
यस्तो यस्तो हो हो माले हो हो तारे हो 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 तारे छेउ छेउदेखि रोप्दै रोप्दै माझातिर ल्याऊ। ट्र्याक्टरले सबै डिल भत्काइदिएर खत्तम गरो। छेक्दा छेक्दा हात हैरान भइसक्यो। थाक्यो है थाक्यो। पर ठुलो गोरु चाहिँ छ, म चाहिँ यहाँ छु सानो गोरु। खेतको बिचमा छु। यता आजबाट हाम्रो रोपाइँ पनि सुरु गरियो साथीहरू होइन। अब हाम्रो चाहिँ यहाँ ठुलो गोरु पर हान्दैछ, जोत्दैछ यहाँ। हेलो, म यहाँ रानी, के छ, ठिक छ? कति भर्खर सुरु हो? ए उयो पर पनि उखेलेको रहेछ यहाँ पनि हो। म चाहिँ अब तल पानी खोल्न जाँदैछु। अनि तल पानी खोलिसके पछाडि चाहिँ सट्टसँगले ओ है ए गङ्गटो, ए गङ्गटो, यहाँ स्याला गङ्गटो, यसले गर्दा सबैकन यो भइरहेछ। बाम माछा चाहिँ छैन आज खै। हो हो, पानी नखोले हुँदैन, यहाँ धेरै पानी छ, धेरै पानीमा थाहा हुँदैन। खै म पानी खोल्न जाँदैछु। जोर गाडी छ यस्तो, यतापट्टि भसिन्छ भनेर नजोतेको। ए पानी त जाँदैन रहेछ, तर अनि यसलाई योभन्दा चाहिँ धेरै खोली पठाउने हो, यहीँबाट खोल्नु पर्ला। माथि जोत्दैछ, पानी यति धेरै छ। ओ यति धेरै पानी छ, जलकुम्बीहरू है। के भएछ हाम्रो गाडीलाई? यो खोला हामीले जोत्दै जोत्दै ल्याइसक्यौँ। यहाँ चाहिँ हाम्रो यो अस्ति त्यहाँ भाँसिएर धेरै खर्च भएर नजोतेको यो सर्लानी यो खोलाबाट यहाँ सरर तलतिर जाने हो। तलतिर चाहिँ एक खोला मात्रै छ, त्यहाँदेखि तलतिर चाहिँ झोडगाडी छ। अनि म चाहिँ यहाँ टक्कसँगले पानी काट्दैछु। असिन पसिन भइसक्यो, अघि घाम पानी लाग्दै पानी आउँदै थियो, अहिले घाम लागिरहेको छ टनकपुर। अनि यो चाहिँ ठुलो पानी छ, अलिक धेरै नै पानी भएको कारणले गर्दाखेरि हिलो छैन एउटै, यसरी जाँदैछ पानी सर। हाम्रो चाहिँ यता बिउ मरिगयो, यो वरा वराको मसिनो बिउ थियो। यहाँ हाम्रो मैयाहरू त्यहाँ बिउ खेल्नु बसेको, यहाँ मारिदिएर खत्तम भइसक्यो हाम्रो ट्र्याक्टर ठुलो गोरुले। ल हाम्रो गोरु ठुलो गोरुले जोतेछ। ओ माथिको ब्याग गरेर ल्याउनु। होरा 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 होरा, दामी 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 होरा, हा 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 हा, होरा होरा होरा। बदा ओ त्यहाँबाट ब्याक गरेर तान्नु त, ओ त्यहाँबाट।
शीतलमा बसेका छौँ भनेर भन्नु नमिल्ने, घाम टनटन फुल लाग्यो नि त आज। ओ के हुँदैछ गाडी? ओ ल ट्र्याक्टरले सबै डिल भत्काइदिएर खत्तम गरो। छेक्दा छेक्दा हत्तु हैरान भइसक्यो। थाक्यो है थाक्यो। पर ठुलो गोरु चाहिँ छ, म चाहिँ यहाँ छु सानो गोरु। खेतको बिचमा छु। हो र माले तल माले माले गाह्रो छ। है काँडाले गोज्छ भनेर गम्बुट लगाएको खत्तम भयो, पानी सबै पसिगयो। रुपीहरूको चाहिँ चैनै भएछ। हाम्रो पर बिउ खेल्ने रोप्नेहरू रोप्दैछन्। आज चाहिँ हाम्रो सुरु गरेको। यता जोतिसक्यो सबै कुराहरू, यता चाहिँ रेडी भइसक्यो, गुड टु गो। रोपाइलाई अलिअलि बाउसे गर्नु बाँकी छ, सरर सरर त्यो भइहाल्छ भोलि। पर्सिको दिन चाहिँ रोपाइ गर्ने भनेको, अब हेरौँ के हुन्छ। पर्सिको दिन खेतालाहरू अलिअलि भनेछ गाउँले साथीभाइहरू, अनि हिलो खेल्ने हो। अनि हिलो खेल्ने हो टक्कसँगले। त्यस पछाडि कति सकिँदैन, तल्लोपट्टितिर चाहिँ जनै लाउनु पर्ला जस्तो छ, जन मतलब हाजिरामा है। ओ तल त्यहाँनिर पानी छेक्नु जानुपर्ने भयो। अघि खोलेको अहिले सबै गइसक्यो, खतम भयो गएछ। अघि छेकेर आउनु पर्दैछ। सेट यता अलिक पानी पुगेन जस्तो छ, पानी चाहिँ आउँदैछ, पानी नपुगेकै हो। आज पानी परेको कारणले लास्टै गडबड भयो। हाम्रो बिउ पुग्दैन पुग्दैन भन्ने कुरा थियो, तर बिउ चाहिँ एकदम धेरै नै छ जस्तो छ। नपुगे पनि थोरै मात्रै पुग्दैन, नभए उफ्रिन्छै होला भन्ने हामीले राइरहेछ।
होइन होइन, पुग्छ पुग्छ।
ठिक छ। अब भोलि चाहिँ जुत्ता लगाएर होइन, भोलि चाहिँ चप्पल लगाएर आउने हो टक्कसँगले। मैजारो कार्यक्रम त हुँदैन होला भोलि, सकिँदैन होला मैजारो गर्नुलाई। अब 25, 27, 28 गतेतिर चाहिँ हुनसक्छ। आजको हाम्रो रोपाइँ पनि लगभग कति 3 कट्ठा 4 कट्ठा त रोपियो त, 4-5 कट्ठा 5 कट्ठा जस्तो रोपियो। हेलो लुङ्गाज्यू सेवारो।
म त ल हेर्नु भनेको।
अहो हाम्रो बिउ खेल्ने, हाम्रो के भन्छ बिउ खेल्नेलाई, बिहाडेहरूको के छ खबर?
ब्याडे। ब्याडेहरूको हातमा बिउ छ, खबर ठिकै छ।
हातमा बिउ छ, निउ खोज्यो भने दिउँछ होइन?
बिउ खोज्यो भने दिउँसो।
ल ठिक छ। ल आजको हाम्रो आज के चाहिँ दिउँछ? निउ खोज्यो भने दिउँसो भन्छ त हौ।
बिउ खोज्यो भने दिउँसो।
निउ खोज्यो भने दिउँसो। ल लु कुरा त गम्भीर आयो त।
गाह्रो छ हौ, गाह्रो।
दिउँसो अरे त, निउ खोज्यो भने त दिउँसो अरे। ए ल ठिक छ। आज हाम्रो यति रोपाइँ भइसक्यो। आज हाम्रो डे फर्स्ट हो, फर्स्ट डे रोपाइँ हो। आज चाहिँ हाम्रो यहाँनिर रोप्दै हुनुहुन्छ हाम्रो रोपारहरूले। यतापट्टितिर चाहिँ दुई गरा रोपिसकेर दुई कोला मसिनो मसिनो रोपिसकेर यता आउनुभएको छ। यहाँदेखि हामी रोप्दै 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 यतातिर जान्छौँ। यतातिर यहाँ चट्टसँगले, हजुर चट्टसँगले यहाँनिर अगाडि भइसकेपछि यो गरा सकेपछि यो कोला सकेपछि तलतिर हामी जान्छौँ। अनि हाम्रो अगाडि छ यतापट्टितिर रोप्नु भएको। हजुर
कुना निकाल्दा निकाल्दै।
ल बिस्तारै निकाल्नु।
हो हो माले हो हो तारे छेउ छेउदेखि रोप्दै रोप्दै ए रोपारहरू भित्तातिर ल्याऊ। हो है। रोपारहरू रोप्दै हुनुहुन्छ यहाँ टक्कसँगले है। म चाहिँ बाउसे हो, बाउसेको चाहिँ काम पुरा सकियो रे, यतातिर सकियो रे है। बाउसे अनि अघि दिनभरि गरेको के हो त अनि? बिहानभरि सास न बास यत्रो बिउहरू ल्याउँदै ओसार्दै दिने चाहिँ को नि? बिउहरू यत्रो ओसार्दै ल्याउँदै दिने चाहिँ को नि? बाउसे पनि गरे त हो मुनाजी, नदेखेर हुन्छ त नि। लो होइ लो होइ, बिउ पुग्छ त? पुग्छ, पातलो पातलो रोपिदिनु। अह माले ह। आजको हाम्रो मेलो यता छ। हजुर
भन्न पाइँदैन है।
अ माले ह भन्नु पाइँदैन। अघि ठुलो गोरु गइसक्यो त ज्योति हो रे। हिलो खेल्ने हो मुनाजी, हिलो खेल्ने हो। आमामामा डर लाग्यो मलाई, डर लाग्यो। आँट त खतरै हो। त्यत्तिकै म ज्वाइँ खोजिदिन्छु भन्दिनँ नि, त्यत्तिकै राई ज्वाइँ खोजिदिन्छु भन्दिनँ नि। कडक राई ज्वाइँ हुन्छ नि त, कडक खोजिदिनु कि होइन भन्नु है। डुबाउनु त डुबाउनु कि, तर अब फेरि म अनि जेठाजुलाई कसरी डुबाउने हो? हुनेवाला जेठाजु। हजुर ए अँ है, अब ज्वाइँ खोजिदिन्छु नि त मेरो भाइ, किन खोजिदिनु भन्नु है। ए हाँस्दै त्यो मौन सहमति जनाएको होला होइन त? हो है, त्यस्तो है। अब म चाहिँ अगाडि जाँदैछु। यहाँ मैले सिसौहरू यसरी केलाएको छु, अनि यसरी केलाएको छु मैले सिसौहरूलाई। यसलाई पछि मजाले दाउरा काट्ने हो, चट्टसँगले। काठ काट्नु पाइँदैन, सिसौ जङ्गल लानु मिलतिर लानु पाइँदैन अनुमति बिना। आजको रोपाइँ चाहिँ यति हो। आज हाम्रो 8-9 जना रोपारहरू हुनुहुन्थ्यो। आज अलिकति ढिलोबाट सुरु गरियो, अनि ढिलोबाट सुरु गरेको कारणले आज धेरै पानी परेको कारणले हामीले ढिलोबाट सुरु गरियो। अब यहाँबाट हामी यसरी रोप्दै रोप्दै यो तलतिर जान्छौँ, अनि यसरी तलतिर गइसकेपछि हामी फेरि योदेखि तलतिर जान्छौँ, झर्छौँ। अनि आजको रोपाइँ भनेको यति हो। यहाँदेखि यति रोप्नु भएको छ। त्यो बिग सर्ट भन्नुपर्छ, ढिलै ढिलै भयो भने रोपाइँ चाहिँ दह्रो। अनि त्यहाँदेखि म तलतिर जाँदैछु है। आली पनि माटोले पुरा माटो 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 भएको कारणले गर्दाखेरि आली पनि यो पुरा दबिराखेको अवस्था छ। अनि म पल्लो कोलातिर जाँदैछु, माथिल्लो खोलाबाट बिचको कोला यो। अनि हाम्रो रोपारहरू रोप्दै गरेको चाहिँ माथिको कोला हो। अनि सट्टसँगले म अगाडि जान्छु। हैट गाह्रो छ, कम गाह्रो छ, हैट तेरिका कम गाह्रो छैन म है। हैट गाह्रो छ नि हो बिउ बोक्दा बोक्दा। हैट भोलि चाहिँ डोको लिएर आउनु पर्ने भयो, डोकोबाट डाम्म लगाएर। अब यो चाहिँ अर्को कोला छ यहाँ। यसरी हामी यो कोलामा पनि पानी प्रशस्त छ, तलतिर छ, ऊ तल देखिएकोदेखि तलतिर फेरि अर्को कोलाहरू छ। अनि हामी चाहिँ यसरी अब भटाभट डे फर्स्टमा यति रोपियो। अनि अब सेकेन्ड डेमा कति रोपिन्छ थाहा हुँदैन। आजको रोपाइँ चाहिँ पानीले गर्दा अलिकति डिस्टर्ब गरौँ न। अब आज चाहिँ यो सबै सक्ने विचार थियो, तर सक्नु आज सम्भव भएन पानीले गर्दा। पानी हेभी रेन भएको कारणले गर्दाखेरि सकिएन। अनि अगाडि जाँदैछु, अगाडि बिउ उखेल्ने, हाम्रो बिउ उखेल्ने मान्छेहरू हुनुहुन्छ। यहाँ एउटा बिउ छोडिएछ, यता जा, हैट है हो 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 हो, पानी सुकेछ यता। हाम्रो रोपारहरू यता यता छ, रोपारहरू यता रोप्दै हुनुहुन्छ। अनि म चाहिँ यता जाँदैछु अगाडि। ए के छ हौ, मसँग लाप्पा खेल्ने भन्दैछ यहाँ के अरे मुना बहिनीले। अब लाप्पा खेल्नु नै पर्ने भयो भने चाहिँ म पनि आएँ है लाप्पा खेल्नु। साँच्ची नै हो? हिलो खेल्ने हो, हिलो खेल्ने हो। आएँ है म फेरि आएँ है। आएपछि त म त फेरि पछारिहाल्छु नि, पछारिहाल्छु नि म त, पक्का हो। रिसाउनु पाइँदैन नि। ल को को खेल्ने लु अहिले नै भनिहालौँ, को को खेल्ने हो हात उठाउँ। मुना मात्रै हो? हो, को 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 खेल्ने हो? ओहो ओहो के छ हो अनि? खोइ त नि, अनि आउनु पर्यो नि त यता हिलो खेल्नु।
जुत्ता लाएर असार गर्दैछौँ हामी त्यस्तो।
ल ठिक छ, लु भोलि चाहिँ हाम्रो यहाँ बब्बाल रोपाइ हुन्छ है। आज चाहिँ अब आज लाप्पा परियो, लाप्पा परियो। खेल्ने होइन, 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 लाप्पा खेल्ने होइन। खोइ अनुहार हेरौँ, अनुहार हेरौँ, अनुहार हेरौँ त।
भरे मोबाइल छ, भरे मोबाइल भिडियो बानी होइन।
फेरि म त फेरि मोबाइल राखेर आउँ त पक्का। ल गाइस, अब मुना बहिनीले मसँग च्यालेन्ज गरिरहेछ। अब म मोबाइल राखेर आउँछु खेल्नु लाप्पा। यो हिलोमा म पछार्ने हो, यो हिलोमा पछार्ने हो, पक्का हो। यता हेरेर पक्का हो, पक्का हो। अब पल्लो लाइनबाट हामी यता सरेर आएको छौँ यो लाइनतिर। यता हाम्रो ब्याउडेहरू, ब्याउडे कि के अरे ओ ब्याउडेहरू के छ खबर? ब्याउडेहरूको के छ खबर? हाँस्दै हाँस्दै गर्नु, हाँस्दै हाँस्दै। अब रहर लागेको छ भने आउनु भोलि। ल ठिक छ। हिलोमा धान छुपोमा।
आज चाहिँ होइन।
अब यो चाहिँ डे वान भिडियो हो। अनि भोलि चाहिँ हाम्रो कस्तो हुन्छ, भोलि तपाईँलाई म नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Bye bye, keep watching.